आज हामी छालामा सामान्यतया देखा पर्ने लाइपोमाको बारेमा जानकारी दिनेछौँ। यो के हो, के कारणले देखा पर्दछ, यो भएमा कतिको खतरा हुन्छ, यो कतै क्यान्सर त होइन, लाइपोमा हटाउन मिल्छ वा मिल्दैन, यसको उपचार छ कि छैन भन्ने विषयमा पूरा जानकारी अबको क्रममा। लाइपोमा भनेको छालाको ठिक मुनि बोसोले बनेको गाँठा वा ट्युमर हो। यो छाम्दा नरम मुलायम हुन्छ, वरपर चलाउँदा सर्न पनि सक्छ र सामान्यतया दुखाइ भने हुँदैन। तर अधिक ठुलो आकारको भए नसाहरूमा दबाब बढेको कारण दुखाइ महसुस हुन पनि सक्छ। यो शरीरको जुनै पनि भागमा देखा पर्न सक्दछ, तर धेरैजसो हात खुट्टा र ढाडमा देखा पर्ने गर्दछ। लाइपोमा सुरुवाती अवस्थामा सानो आकारको भए तापनि बिस्तारै ठुलो रूप लिने गर्दछ। यस्तो समस्या देखा पर्नुको ठोस कारण थाहा नभए तापनि वंशाणुगत अर्थात् आमाबुवाबाट सर्ने गरेको देखिएको छ। धेरैले यो क्यान्सरको लक्षण वा खतराको सङ्केत पो हो कि भनेर त्रसित हुने गर्नुहुन्छ, तर यो नन क्यान्सरस अर्थात् क्यान्सरको सेलबाट भएको होइन र योबाट कुनै पनि क्षति वा खतरा भने हुँदैन। बरु धेरैले हेर्न राम्रो भएन वा कस्मेटिक भ्यूबाट राम्रो नमानिएको बताउनुहुन्छ। यदि तपाईँलाई यसले कुनै पनि दुखाइ वा असहजता भएको छैन भने कुनै पनि उपचारको आवश्यकता पर्दैन। तर एकपटक लाइपोमा नै हो भनेर छाला रोग विशेषज्ञसँग परामर्श लिनु पर्दछ। र यदि तपाईँ स्वइच्छाले हटाउन नै चाहनुहुन्छ भने पनि सहजै सर्जरीबाट हटाउन सकिन्छ। छालामा सानो प्वाल पारेर बोसोको डल्ला फालेपछि छालामा थाहै नपाउने गरी पुरानै अवस्थामा फर्काउन सकिन्छ। मुख्य विषय तपाईँ गर्न चाहनुहुन्छ वा हुँदैन, यो तपाईँमा नै भर पर्ने गर्दछ। अन्त्यमा आफैले लाइपोमा नै हो भनेर नबस्नुहोला, एकपटक डाक्टरसँग परामर्श लिनुहोला र यदि लाइपोमा नै भएको भए डराउनु पर्दैन। जनचेतनाका लागि कार्यक्रम स्वास्थ्य सन्देश।